अध्यक्षज्यूको चाहिँ अनुमति लिँदै यो कार्यक्रमलाई रूपान्तर दिन गइरहेको छु। खास गरी आजको यो हाम्रो कार्यक्रम औपचारिक कार्यक्रम नभइकन अनौपचारिक कार्यक्रमलाई पनि हामीले मान्यता दिएको छ। त्यही भएर हाम्रो आजको कार्यक्रममा कुनै पनि अतिथिजीहरूलाई सम्मान र हाम्रो आसन ग्रहणको कार्यक्रम हुने छैन। सर्वप्रथम त आजको यस हाम्रो देउसी भैलो कार्यक्रमको सभाध्यक्षज्यू, त्यसै गरी यहाँ मञ्चमा आसीन यसै संस्थाका सल्लाहकारज्यूहरू र आमाज्यू लगायत हाम्रो यस 5 गोर्खा राइफल भूपू परिवार पोखराका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, आमा समूहका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण साहबहरू, दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट नमस्कार तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। साथै यहाँहरू सम्पूर्णलाई स्वागत पनि भन्न चाहन्छु। आजको हाम्रो कार्यक्रमको तालिका म विस्तृतमा जानकारी दिन चाहन्छु। सर्वप्रथम हाम्रो जति पनि यो 2082 साल कार्तिक 7 र 8 गते दुई दिनमा हामीले देउसी भैलोको कार्यक्रम आयोजना गरेको थियौँ। त्यसमा हाम्रो आर्थिक विवरणको बारेमा हाम्रो संस्थाका कोषाध्यक्ष क्याप्टेन श्यामबहादुर साहबले आर्थिक विवरण बताउनुहुनेछ र लगत्तै उहाँको पश्चात फेरि यसै संस्थाको हाम्रो अध्यक्षज्यूले आजको यो कार्यक्रमलाई सम्पूर्णलाई धन्यवाद साथै शुभकामना र कार्यक्रमलाई समापन गर्नेछ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हाम्रो यो भुपू परिवार पोखराले गएको साल 81 सालको देउसी भैलो कार्यक्रम हामीले एसआरकेसी पार्टी प्लेसमा हामीले सामूहिक भैलो गरेर हामीले त्यसलाई एकदम भव्यको रूपमा हामीले समापन गरेका थियौँ। र त्यसै गरी अहिले यो 82 सालको देउसी भैलो पनि हामीले यही कार्तिक 7 र 8 गते हामीले घर दैलो कार्यक्रम गरी त्यो कार्यक्रमलाई पनि हामीले एकदम भव्य र सभ्य रूपमा सफल पार्यौँ। र जति पनि यो 7 र 8 गतेको दिनमा हाम्रो यसै संस्थाको जति पनि हाम्रो विशेष गरी हाम्रो आमा समूहले हाम्रो यो दुई दिनको देउसी भैलो कार्यक्रमलाई एकदमै बिहानबाट साँझसम्म चाहिँ उहाँहरूले खटेर हाम्रो यो संस्थालाई योगदान दिनुभयो। उहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट म विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यस हाम्रो सम्पूर्ण साथीहरू, गुरुजीहरू र भाइहरूले पनि त्यो दुई दिनको दौरानमा हाम्रो यो संस्थालाई, यो संस्थाको एउटा कोषलाई मजबुत बनाउनको लागि सानो सानो ट्रुपमा मोबाइल ट्रुप गरेर सम्पूर्ण हाम्रो यो पोखरा भ्याली।
पहिलो कार्यक्रम समीक्षा कार्यक्रमका सभाध्यक्षज्यू, साथै सल्लाहकारज्यूहरू, आमा समूहका अध्यक्षज्यू लगायत सम्पूर्ण आमा समूहका दिदीबहिनीहरू र 55GR भुपू सैनिक सङ्घका एकदमै सक्रिय कार्य सचिवज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्ण देउसी भैलो कार्यक्रममा सहयोग गर्ने संस्थालाई आर्थिकमा उकास्नुहुने सम्पूर्ण साहबहरू, गुरुजीहरू, भाइहरूलाई म मेरो तर्फबाट हार्दिक हार्दिक अभिवादन स्वीकार्नुहोला। पनि दिनरात अहोरात्र खटिएर संस्थाको आर्थिक स्तरलाई उकास्नको लागि उहाँहरू लाग्नु भएकोमा विशेष विशेष गरेर म आमा समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै म क्याप्टेन धनप्रसाद गुरुङ सिसुवा 7000, नायक दौलत सिंह गुरुङ सिमपानी 5000, सुबेदार टेकबहादुर गुरुङ कोडार बिपी मार्ग 10,100, हवलदार हिरासिंह गुरुङ बगर 1000, सरी 10,000, सुबेदार चन्द्रबहादुर गुरुङ माछापोखरी 5,005 रुपियाँ, हवलदार एमबहादुर गुरुङ सगरटोल 5,005 रुपियाँ, क्याप्टेन श्यामबहादुर गुरुङ चिसोपानी 6,050 रुपियाँ, हवलदार गर्वसिंह गुरुङ भद्रकाली मार्ग 5,005 रुपियाँ, नायक दलबहादुर गुरुङ चिसोपानी 5,005 रुपियाँ, सुबेदार कृष्णबहादुर गुरुङ इन्द्रेणी मार्ग 21,000, क्याप्टेन राजकुमार श्रेष्ठ मियापाटन भद्रकाली 5,000 रुपियाँ। यो नगद जो आइसकेको छ त्यो नगदलाई चाहिँ मैले पेड गरेर लिएको छु भने जो नगद चाहिँ उपस्थिति उहाँले जताउन सक्नु भएन उहाँहरूको चाहिँ not paid गरेको छु। त्यसकारण क्याप्टेन राजकुमार श्रेष्ठ साहब मियापाटन 5,005 रुपियाँ not paid. Subedar major Sobhit Chhetri Bhote Chautara 10,000, captain Prembahadur Thapa Chauthe 5,000, Subedar Purnabahadur Gurung Kanchantol 10,050 रुपियाँ, हवलदार जेमप्रसाद गुरुङ कोडार 5,100 रुपियाँ, नाइक सुबेदार एमबहादुर गुरुङ बेरौटा 7,000, हवलदार सुलबहादुर गुरुङ भद्रकाली 5,050 रुपियाँ, हवलदार मणिप्रसाद गुरुङ हङकङ 20,000। उहाँ चाहिँ हिजो मात्रै हङकङबाट आइपुग्नु भएको छ, सायद केही समय पछाडि यहाँ आइपुग्नुहुन्छ, आइपुग्नु भयो रहेछ। ल, हाम्रो एकदमै पल्टनप्रति शुभचिन्तक, हरेक वर्ष मगाउनेमा उहाँ विदेशमा भएर पनि संस्थाप्रति उहाँको ठुलो लगाउ र उहाँको आर्थिक सहयोग, नैतिक सहयोग आज भएन भनेर देउसी भैलो कार्यक्रमको समीक्षा कार्यक्रममा उहाँ भौतिक रूपमा यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई धेरै धेरै स्वागत छ संस्थाको तर्फबाट। हवलदार मणिप्रसाद गुरुङ हङकङ 20,000, हवलदार सूर्यबहादुर गुरुङ चौथे 4,000, नायक रमेश राणा भोटे चौतरा 4,005 रुपियाँ, नायक रङसुब गुरुङ माटेपानी 5,005 रुपियाँ not paid, captain Umakant Bhandari Berauta 6,500 रुपियाँ, सुबेदार दिवन सिंह पुन लामाचौर 7,000 रुपियाँ। यसै गरी हवलदार टक्सार पुन नदीपुर 25,000, उहाँले 25,000 बोल्नु भएको छ तर not paid. Subedar major Samarbahadur Shrestha Syangja 5,000, Naik Subedar Lalbahadur Gurung सैनिक 6,500, हवलदार गौबहादुर गुरुङ लामाचौर 7,500, हवलदार हेमबहादुर गुरुङ लामाचौर 5,100, सुबेदार बमबहादुर गुरुङ मुस्तान चोक 10,000, क्याप्टेन केशबहादुर पुन लामाचौर 10,000, सुबेदार पूर्णकुमारी गुरुङ छिमेकी उहाँ 1,000, क्याप्टेन उदिमबहादुर गुरुङ लामाचौर 15,005 रुपियाँ, चेली तमुस्यो लामाचौर 1,005 रुपियाँ। उहाँ चाहिँ उदिमबहादुर साहबको अविवाहित साली हुनुहुन्छ है। सुबेदार हस्तबहादुर थापा लामाचौर 4,000, हवलदार जगतबहादुर गुरुङ लामाचौर 10,100 रुपियाँ। यसै गरी नायक हर्कबहादुर थापा लामाचौर 5,000, हवलदार टुकबहादुर थापा दिप 5,000, सुबेदार सूर्यबहादुर गुरुङ लामाचौर 6,010 रुपियाँ, अनेरी नायक सुबेदार धनबहादुर गुरुङ लामाचौर 20,000 रुपियाँ, क्याप्टेन नन्दबहादुर गुरुङ लामाचौर 15,100 रुपियाँ, सुबेदार दिलबहादुर गुरुङ लामाचौर 7,500 रुपियाँ, सुबेदार युगबहादुर गुरुङ लामाचौर 3,005 रुपियाँ, नायक नीलराज गुरुङ लामाचौर 5,000 रुपियाँ। यसै गरी हवलदार रामप्रसाद गुरुङ चौथे 5,105 रुपियाँ, हवलदार देवनसिंह राणा चौथे 3,500 रुपियाँ, नायक सोमबहादुर राणा चौथे 5,100 रुपियाँ, सुबेदार गुरुप्रसाद गुरुङ बिरौटा 5,100 रुपियाँ, नायक महेन्द्र कुमार श्रेष्ठ नागढुङ्गा 5,005 रुपियाँ, नायक हिमबहादुर गुरुङ बिरौटा 5,005 रुपियाँ, सुबेदार रिमबहादुर गुरुङ बिरौटा 5,005 रुपियाँ, नायक नुनबहादुर गुरुङ बुढी बजार 3,005 रुपियाँ, नायक धनबहादुर गुरुङ बुढी बजार 2,555 रुपियाँ, सुबेदार सुखबहादुर गुरुङ लालीगुराँस 10,000 रुपियाँ, सुबेदार झलकबहादुर गुरुङ विजयपुर 5,550 रुपियाँ र नायक नैनसिंह गुरुङ अमर सिंह 13,155 रुपियाँ। यसै गरी हवलदार वीरबहादुर गुरुङ लामाचौर 5,100 रुपियाँ, हवलदार हुकुमबहादुर गुरुङ भद्रकाली 5,005 रुपियाँ, हवलदार रामबहादुर गुरुङ बाजापाटन 5,005 रुपियाँ, नायब सुबेदार दीपक साई समुद्र नदीपुर 5,555 रुपियाँ, सुबेदार मिनबहादुर पुन बागमारा 6,105 रुपियाँ, नायक शेरबहादुर पुन बुढी बजार 7,100 रुपियाँ, नायक ओमबहादुर राणा बुढी बजार 5,005 रुपियाँ, हवलदार हेमबहादुर बुढोदुखी बुढी बजार 1,500 रुपियाँ, सुबेदार मखरबहादुर गुरुङ बुढी बजार 10,100 रुपियाँ, हवलदार गोविन्द थापा सैनिक 5,600 रुपियाँ, हवलदार पूर्णबहादुर थापा सैनिक 5,100 रुपियाँ। यसै गरी नायक लालबहादुर गुरुङ फुलबारी 5,105 रुपियाँ, हवलदार कमालबहादुर साधु मगर वन क्याम्पस 5,155 रुपियाँ, हवलदार प्रेमबहादुर गुरुङ सैनिक 7,000 रुपियाँ, नायब सुबेदार भरत राणा मगर वन क्याम्पस 5,000 रुपियाँ, प्रसाद गुरुङ दलप्रसाद थापा विजयपुर 7,105 रुपियाँ। Not paid साहब आउनुभएको छ, यो not paid छ। र हवलदार मोहन गुरुङ वन क्याम्पस 5,000 रुपियाँ, हवलदार डुलप्रसाद गुरुङ टुटुङ्गा 5,000 रुपियाँ, नायक राजु शर्मा प्रतिभा टोल 5,105 रुपियाँ, क्याप्टेन नन्दबहादुर गुरुङ रुपियाँ, यो not paid. Captain Parshuram Pun Rambazar 10,555 रुपियाँ, नायक कृष्णबहादुर गुरुङ सचिव बेरौटा 10,000 रुपियाँ, यो पनि not paid. Subedar Hembahadur Gurung हाम्रो अध्यक्षज्यू नयाँ बजार 10,000 रुपियाँ। यसै गरी हवलदार कमल थापा बेरौटा 3,505 रुपियाँ, नायक सन्तोष गुरुङ फुलबारी 5,000 रुपियाँ, हवलदार पूर्णबहादुर गुरुङ काजी पोखरी 5,100 रुपियाँ, हवलदार हेमबहादुर गुरुङ फालेपाटन 5,500 रुपियाँ, नायक राजकुमार गुरुङ फालेपाटन 5,555 रुपियाँ, नायक सुबेदार डोलबहादुर गुरुङ फुलबारी 3,000 रुपियाँ, नायक बलबहादुर गुरुङ नयाँ गाउँ 4,055 रुपियाँ, नायक दिलसिंह गुरुङ काजी पोखरी 6,000 रुपियाँ, क्याप्टेन हेमबहादुर गुरुङ लक्ष्मी टोल 5,005 रुपियाँ, हवलदार तोपबहादुर राणा वन क्याम्पस 5,050 रुपियाँ, नायक होमबहादुर गुरुङ रत्नाचोक 2,000 रुपियाँ, हवलदार इच्छेबहादुर गुरुङ नयाँ गाउँ 2,000 रुपियाँ, सुबेदार रणबहादुर गुरुङ हाम्रो उपाध्यक्षज्यू वन क्याम्पस 7,000 रुपियाँ। यसै गरी सुबेदार चित्रबहादुर गुरुङ रामबजार 2,500 रुपियाँ, हवलदार कमाल गुरुङ रामबजार 3,000 रुपियाँ, हवलदार दिलबहादुर राणा वन हरियो खर्का 3,000 रुपियाँ, हवलदार फनबहादुर पुन हरियो खर्का 3,000 रुपियाँ, सुबेदार भुवन थापा मगर चिसोपानी चापापानी 7,150 रुपियाँ, सुबेदार ठाकुर प्रसाद गुरुङ काजी पोखरी 7,100 रुपियाँ, हवलदार रामप्रसाद गुरुङ माछापुच्छ्रे टोल 15,105 रुपियाँ, हवलदार मोदी प्रसाद थापा टुटुङ्गा 4,000 रुपियाँ। यसै गरी 2000 घर दैलो कार्यक्रम या एउटा एकमुष्ट एउटा केन्द्र हामीले तोकेर त्यहाँ हामीले देउसी भैलो कार्यक्रम गरेको थियौँ र त्यसको साथसाथमा त्यो एरियालाई समेट्नको लागि त्यहाँबाट हाम्रो सम्पूर्ण गुरुजीहरू, साबाहरू, भाइहरू, दिदीबहिनीहरू चाहिँ एउटा पेट्रोलिङको तोडमा पेट्रोलिङ गर्दै हामीले आर्थिक सङ्कलन गर्दै थियौँ भने हामी यही 2082 साल कार्तिक 7 र 8 गते 5,89,705 रुपियाँ हामी आर्थिक सङ्कलन गर्न सक्षम भएको थियौँ भने दुई दिने बस फेयर जो हामीले दुई दिन एउटा बस हामीले गरेको थियौँ, त्यो दुई दिने बस फेयर प्लस हामीले भँवरकोट पार्टी प्लेसमा थोरै भए पनि खाजा हामीले सेवन गरेको थियौँ। त्यो बस फेयर र खाजा गरेर 42,035 रुपियाँ एक्सपेन्डिचर खर्च आएको थियो भने र बचत रकम 5,47,770 रुपियाँ हामीले चाहिँ आर्थिक बचत गर्न सकेको थियौँ। र त्यही 9 गते चाहिँ यो 5,47,770बाट 4 लाख रुपियाँ 9 गते नै हामीले ब्याङ्कमा राखिसकेको छौँ भने बाँकी रकम जस्तो आज हामीले यहाँ भिडभाड कार्यक्रम सानोतिनो खाजाको साथमा हामीले खानाहरू गरिरहेका छौँ, त्यो खर्चहरूको लागि भनेर 1,47,770 रुपियाँ चाहिँ हामीले नगद राखेका छौँ।
संस्थाका कोषाध्यक्ष क्याप्टेन श्यामबहादुर गुरुङ साहबलाई उहाँले हाम्रो जति पनि यो संस्थाको आर्थिकको विवरणको बारेमा उहाँले विस्तृतमा जानकारी दिइसक्नुभयो। फेरि पनि उहाँलाई विशेष विशेष धन्यवाद म टक्राउन चाहन्छु। र अब भने हाम्रो कार्यक्रमलाई म अन्तिमतिर लैजाँदै विशेष गरी जति पनि हाम्रो आजको यस संस्थामा पाल्नुहुने जति पनि हाम्रो नयाँ दिदीबहिनीहरू हुनुहुन्छ, सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। र अर्को कुरा एउटा हाम्रो साहबहरू गुरुजीहरूको लागि हिजो मात्रै म यो गोर्खा ब्रिगेडको एउटा मिटिङमा गएको थिएँ र जति पनि हाम्रो गोर्खा ब्रिगेडमा सदस्यता लिनुभएको छ 28 जना साहबहरू गुरुजीहरू र सम्पूर्णलाई गोर्खा ब्रिगेडको यो साधारण सभा मङ्सिर 13 गते यो छोरेपाटनमा सायात्री पार्टी प्लेसमा हुन गइरहेको छ। यहाँ सम्पूर्णले भाग लिन सक्नुहुनेछ, उपस्थित भइदिनु होला। साथै जति पनि गोर्खा ब्रिगेडमा सदस्य लिनुभएको छैन, जति पनि इच्छुक साहबहरू गुरुजीहरू हुनुहुन्छ उहाँहरूले सदस्यता दिन सक्नुहुनेछ। र अर्को एउटा कुरा, यो बुद्ध चोकको नजदिकै यो आविष्कार हस्पिटल छ। त्यो हस्पिटललाई अब केही दिन पश्चात यो ECHS through लागू गराउने एउटा पहल पनि चलिरहेको छ। त्यसमा अनि सिआरको पनि त्यहाँ सुरु भइसकेको छ। अहिलेसम्म 172 जना हाम्रो भुपूहरूले सिआर हालिसकेको छ। यदि कोही हाम्रो साहबहरू गुरुजीहरू इच्छुक हुनुहुन्छ भने तपाईँहरूले पनि त्यहाँ सिआर हाल्न सक्नुहुनेछ। र अन्तमा यो हाम्रो आजको यो समीक्षा बैठक कार्यक्रम समापन, अध्यक्षज्यूको समापन पश्चात हाम्रो सानो एउटा ग्रुप फोटो हुनेछ र त्यसपछि खाजा हुनेछ र एकछिन रमाइलो पश्चात फेरि हाम्रो खानाको कार्यक्रम हुनेछ भन्दै आजको यो हाम्रो समीक्षा बैठक कार्यक्रमलाई समापन गरिदिनु हुन आजको हाम्रो यसै संस्थाका अध्यक्षज्यूलाई अनुरोध गर्दै म पनि आजको यो छोटो कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
हेलो, धन्यवाद हाम्रा उपाध्यक्ष साहब क्याप्टेन रणबहादुर साहबलाई। हामी यो कुनै यो औपचारिक कार्यक्रम होइन, झट्ट सुन्दाखेरि समीक्षा बैठक भनेर भने तापनि यो कुनै औपचारिक कार्यक्रम त होइन, अनौपचारिक कार्यक्रम हो। त्यसलाई तर कुनै पनि रकम सङ्कलन गरेपछि त्यसलाई सबैजनाले सार्वजनिक गर्नु हामी सबैको दायित्वको भएको कारणले आज हामी यहाँ जम्मा भएका छौँ। सर्वप्रथम हाम्रो निमन्त्रणलाई स्वीकारेर, हाम्रो मेसेज हेरेर, हामीले गरेको खबरलाई स्वीकारेर तपाईँहरू जसरी यहाँ उपस्थित भइदिनु भयो र सर्वप्रथम त म हाम्रो आमा पार्टीलाई जसले हाम्रो यस भैलो कार्यक्रमलाई एकदम सहयोग गरिदिनु भयो, उज्यालो बनाइदिनु भयो, रमाइलो बनाइदिनु भयो, रमाइलो बनाइदिनु भयो र बिमारी भएका सबैजनालाई थेरापी गराएर स्वस्थ बनाइदिनु भयो। यहाँ र हाम्रो नयाँ सदस्य नयाँ सदस्य भाइ भीमबहादुर राणा र उहाँको जान बहिनी दुईजना आउनु होला। भीमबहादुर राणा र बहिनी आउनु होला। भीमबहादुर राणा र बहिनी दुवैजना आउनु होला। धन्यवाद यहाँहरू सबैलाई। हाम्रो भीम राणा भाइ तथा उहाँको परिवारको सुस्वास्थ्य दीर्घायु होस् र हाम्रो यस संस्थाका आमा अध्यक्ष र बहिनीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब हामी प्रश्न गर्दछु, सबैजना हल्का खाजा लिइदिनु होला, बाउबाटीले भित्री कोट लगाउनु होला, तर धेरै गर्मी भयो भने होइन।
अब एकजना बहिनी नयाँ सदस्य बन्नुभएको छ, उहाँलाई पनि आमा समूहका अध्यक्षले खदा लगाएर सम्मान गरिदिनु भनी अनुरोध गर्दछु।
नमस्ते सम्पूर्णलाई। आज 55 GR frontier force भु पु पोखराका सम्पूर्ण परिवारहरू देउसी भैलो कार्यक्रमको समीक्षा बैठक सकिएर भर्खरै खानपिन जलपान गेट टुगेदर भइरहेको छ। ल ल।
उहाँ त्यो उसमा त थियो होला नि।
राम राम। यस ब्लक। तपाईँ नमस्ते। बिमारी भएछ।
खोल्की लागेको। हेलो नमस्ते सम्पूर्ण मेरो साथीहरूलाई नमस्कार भन्न चाहन्छु। आज 55GR frontier post भुपु पोखराका सम्पूर्ण परिवारहरू 2082 सालको यो देउसी भैलो कार्यक्रममा को आज समीक्षा बैठक साथ आज यो ग्यादरिङ पार्टी, यो हाम्रो यो पार्टी प्लेस रोयल महल पार्टी प्लेसमा भएको छ र सम्पूर्ण 55GR frontier post भुपु सम्पूर्ण परिवार यहाँ आज यहाँ ग्यादरिङ पार्टी एकदम राम्रो भइरहेको छ। साथीहरू हेर्नुहोस्, यहाँ रमाइलो छ, खानपिन हुँदैछ, ग्यादरिङ हुँदैछ, आफ्नो आफ्नो तालमा छ सबै, आफ्नो आफ्नो तालमा छ है सबै। म पनि आफ्नै तालमा छु साथीहरू। Okay, bye bye, happy Deepawali. हाम्रो टिकटक नम्बर 1 बहिनी हुनुहुन्छ उहाँ है। बहिनीको टिकटक हेर्दाखेरि भ्युज आउँछ है तपाईँको उहाँको है। मैले लाइक कमेन्ट गर्छु उहाँ। ल बाई है सबै। ओके बाई साथीहरू। ल कस्तो लाग्यो मेरो भ्लग? लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Bye, tata, okay bye.